लोकतान्त्रिक फोरमले विमलजीलाई अध्यक्षको उम्मेद्वार प्रस्ताव गरेको छ। अब एउटा हाम्रो छाता संस्थाले गरेको निर्णयलाई म चाहिँ उहाँलाई जिताउन, उहाँको इन्टायर टिमलाई, यो टिमलाई जिताउन म चाहिँ के भन्छ भने पूर्ण रूप लाग्छु। म जुन दिनदेखि सशरीर यहाँ रहन्छु, कम्प्लिटली रहन्छु र समग्रतामा यो 2 वर्षको पिरियडमा खट्ने कुराका सन्दर्भमा विमलजीले खट्नु भएको छ। अब ती कुरालाई आउने कार्यकालमा चिरेर जाने र एउटा चाहिँ कन्स्ट्रक्टिभ रूपले अलिकति राम्रो वैदेशिक रोजगार को व्यवसायलाई चाहिँ अलिकति सकारात्मक बाटोमा लैजान सक्नुहुन्छ भन्ने चाहिँ आशा हाम्रो छ। त्यस सन्दर्भमा नै लोकतान्त्रिक वैदेशिक रोजगार फोरमले निर्णय गरेको छ र हामी उहाँलाई के भन्छ भने हामी सबै लागेर जिताउन प्रयास गर्छौँ। मलाई विश्वास छ उहाँले चुनाव जित्नुहुन्छ। व्यक्तिको व्यक्तिसँगको विश्वास एउटा कुरा हो, होइन। मलाई जो व्यवसायी साथीहरूले के देखेको होला भने तुलनात्मक रूपले हुनसक्छ दुईपटक म चाहिँ हारेको भावनाले परिपक्व नेतृत्व हुनसक्छ भन्ने दृष्टिकोणले एउटा आशा अपेक्षा केही साथीहरूको रह्यो होला। त्यो एउटा आफ्नो सन्दर्भको कुरा रह्यो। त्यस सन्दर्भमा म के भन्न चाहन्छु भनेपछि अब निर्वाचनको घडी आइरहेछ, हामीसँग अझै 10-12 दिन टाइम छ। राष्ट्रिय चुनावहरू पनि 10-12 दिनको समयमा भइरहेछन्। 800-900 व्यवसायीको भित्रमा जाने हो। हामी करिब करिब सबै व्यवसायलाई सबैले चिन्ने अवस्था छ। त्यस कारणले मलाई के लाग्छ भने एउटा करिब 70-80% व्यवसायहरूको एउटा मनस्थिति बनिसकेको अवस्था छ। 20% व्यवसायीहरूलाई र उहाँहरू व्यवसाय गर्नुभएको छ, इन्टरनेसनल व्यवसाय गर्नुहुन्छ। त्यस कारणले आफ्नो अभिमत चाहिँ राम्रो हिसाबले, सुन्दर हिसाबले जाहेर गर्नुहुन्छ भन्ने मलाई लाग्दछ। सामाखुसी मात्रै भन्दैन, सम्पूर्ण म चाहिँ सम्पूर्ण अब हुने कार्यक्रमहरूमा, अधिकांश कार्यक्रममा जुन जुन कार्यक्रममा म उपस्थित हुन्छु सशरीर, ती कार्यक्रमहरूमा मात्रै भन्दिनँ कि तपाईँको मिडिया मार्फत म चाहिँ के भन्छ भने यो सङ्घले गरेको, फोरमले गरेको निर्णय छ। विमलजीले 2 वर्षको कार्यकालमा मैले कति गर्न सकेँ कति गर्न सकेन, आगामी उसमा चाहिँ म चाहिँ गरेर देखाउँछु भन्नुभएको छ। उहाँको सन्दर्भमा उहाँलाई विजयी गराउन म आफू लाग्छु, त्यसमा चाहिँ सन्देह रहेन।